कतारको मरुभूमिमा 50 डिग्रीको रापले बालुवा मात्र होइन, रामको सपना र शरीर पनि बिस्तारै सुकाउँदै थियो। ओभरटाइम काम गरेर फर्किएका रामको आँखामा निन्द्रा होइन, नेपालमा रहेकी श्रीमती सीता र बुढी आमाको भविष्य झल्किरहेको हुन्थ्यो। हरेक पटक पसिना पुछ्दा उसले सम्झिन्थ्यो, मैले यहाँ जति धेरै दुःख गर्छु, सीताले त्यति नै राम्रोसँग घर चलाउँछे। उसले मागेको सुनको सिक्री र राम्रो मोबाइल पुर्याइदिनु छ। रामले आफ्नो गाँस काटेर साथीभाइका बीचमा रमाउन छोडेर एउटा एउटा रियाल जोगाएर नेपाल पठाउँथ्यो। उसलाई लाग्थ्यो उसको पसिनाको मूल्य उसको घरको खुसीमा परिणत भइरहेको छ। तर नियतिले नेपालमा अर्कै खेल खेलिरहेको थियो। गाउँमा सीताको रूप र स्वभाव फेरिएको धेरै भइसकेको थियो। रामले पठाएको पैसाले सीतालाई आवश्यकताभन्दा बढी विलासी बनाइदिएको थियो। बिहान ढिलो उठ्ने, सासु आमाले दिएको अर्ती बुद्धि सुन्नुको साटो उल्टै झर्किने र दिनभरि मोबाइलमा झुन्डिने उसको दैनिकी बनेको थियो। रामले पठाएको पैसा घरको गर्जो टार्न वा भविष्यका लागि बचत गर्न होइन, सीताले आफ्नो उत्ताउलो स्वभाव पूरा गर्न प्रयोग गर्न थाली। उसको हातमा सधैँ नयाँ र महँगो स्मार्टफोन हुन्थ्यो, जसमा उनी घन्टौंसम्म भिडियो बनाएर सामाजिक सञ्जालमा रमाउँथिन्। यही क्रममा उसको भेट गाउँकै एउटा आवारा केटा दिनेशसँग भयो। दिनेशले सीताको रूपको होइन, उसको हातमा भएको रामको पसिनाको कमाईको लोभ गरेको थियो। तर सीतालाई भने दिनेशको झुटो माया साँचो लाग्न थाल्यो। रामले परदेशबाट फोन गर्दा सीताले सधैँ अभावको नाटक गर्थिन्। यति पैसाले के हुन्छ र, यहाँ महँगी कस्तो छ, तपाईँकी आमा सधैँ बिरामी हुनुहुन्छ, सबै पैसा उपचार र घर खर्चमै सकिन्छ, सीताले फोनमा सुक्क सुक्क गर्दै भन्थिन्। राम उता चिन्तित हुन्थ्यो। उसले सोच्थ्यो, मैले अझै धेरै कमाउनु पर्ने रहेछ, मेरो परिवार भोकै पो छ कि। तर वास्तवमा रामले पठाएको पैसाले सीता र दिनेशले होटलमा भोज गरिरहेका हुन्थे। सीताले आफ्नो सिउँदोको सिन्दुर र श्रीमानको इमान्दारीलाई बिर्सिएर एउटा परपुरुषसँगको सम्बन्धलाई बढावा दिइन्। गाउँलेहरूले काने खुसी गर्न थाले। सासु आमाले धेरै पटक सम्झाउन खोजिन्, तर सीताको अगाडि कसैको केही लाग्दैनथ्यो। उसले सासूलाई बुढीले अर्काको ईर्ष्या गरेको आरोप लगाएर मुख थुनिदिन्थिन्। एक दिन रामले कसैलाई नभनी घर आउने निधो गर्यो। उसले सोचेको थियो, यसपालि घरमा कसैलाई भन्दिन, सीता र आमालाई सरप्राइज दिन्छु, उनीहरूको खुसी आफ्नै आँखाले देख्छु। कतारको एयरपोर्टमा उसले सीताको लागि एउटा महँगो सुनको औँठी र नयाँ लुगाहरू प्याक गरेको थियो। घर पुग्दा उसको मनमा उत्साह थियो, तर जब ऊ आफ्नो घरको आँगनमा पुग्यो, त्यहाँको दृश्यले उसलाई स्तब्ध बनायो। घरको ढोकामा तालचा झुन्डिएको थियो। छिमेकीले दयालु नजरले हेर्दै भने, राम, तिम्री बुढी त अघि भर्खर त्यो दिनेश भन्ने केटासँग बजारतिर गएकी छे। आजभोलि उनीहरू सधैँ सँगै हुन्छन्। रामको खुट्टा मुनिको जमिन भाँसिए झैँ भयो। उसले आफ्नो झोला त्यहीँ छोडेर बजारतिर लाग्यो। बजारको एउटा चल्तीको रेस्टुरेन्टमा रामले सीतालाई देख्यो। सीताले रामले पठाएको पैसाले किनेको नयाँ साडी लगाएकी थिइन् र दिनेशको हातमा हात राखेर हाँसिरहेकी थिइन्। रामको आँखाबाट आँसु होइन, रगत उम्लिएर आयो। उसले आफूले कतारको मरुभूमिमा बिताएका ती कष्टकर दिनहरू सम्झ्यो, जहाँ उसलाई एक बोतल पानीको लागि पनि सङ्घर्ष गर्नुपर्थ्यो। ऊ अगाडि गएर सीताको अगाडि उभियो। सीताको सातो गयो। उसको हातबाट जुसको गिलास खस्यो। दिनेशले जब रामको क्रोधित अनुहार देख्यो, ऊ पछाडिको ढोकाबाट सुटुक्क भाग्यो। रामले सीतालाई गाली गरेन, कुटपिट पनि गरेन। उसले केवल आफ्ना फुटेका र ठेला उठेका हातहरू सीताको अगाडि फैलायो। सीता, यी हातहरू हेर। यी हातले बालुवा र सिमेन्ट मात्र बोकेका छैनन्, तिम्रो र मेरो भविष्य पनि बोकेका थिए। तिमीले यो हातको पसिनालाई अर्काको ओछ्यानमा लगेर साट्यौ, रामले शान्त तर गहिरो स्वरमा भन्यो। सीताले माफी माग्दै रामको खुट्टा समात्न खोजिन्, तर राम पछि हट्यो। उसलाई महसुस भयो कि जुन भरोसा उसले वर्षौंदेखि पालेको थियो, त्यो आज खारानी भएको छ। रामले सीतालाई त्यहीँ छोडेर घर फर्क्यो। आफ्नो झोला उठायो र बुढी आमालाई लिएर सधैँको लागि त्यो ठाउँ छोड्ने निर्णय गर्यो। सीता जब दिनेशको शरणमा पुगिन्, दिनेशले उसलाई घरभित्र पस्न समेत दिएन। दिनेशले भन्यो, मलाई तिम्रो पैसा र मोजमस्तीसँग मतलब थियो, तिमीसँग होइन। अब तिम्रो श्रीमानसँग पैसा छैन भने मलाई तिम्रो के काम? अन्ततः सीताले न श्रीमान पाइन्, न त प्रेमी नै पाइन्। उनी गाउँको चोकमा एक्लै रुँदै बसिन्, जहाँ हिजोसम्म उनी अरूलाई हेपेर हिँड्थिन्। रामले भने नयाँ सहरमा गएर सानो व्यवसाय सुरु गर्यो। उसको परिश्रमले उसलाई फेरि सफल बनायो, तर उसको मनको घाउ भने कहिल्यै पुरिएन। परदेशी नै हरेक नेपाली दाजुभाइका लागि रामको कथा एउटा पाठ बन्यो।
पसिना बगाउन सजिलो छ, तर त्यो पसिनाको कदर गर्ने मान्छे चिन्नु नै सबैभन्दा ठूलो चुनौती हो। अर्काको पसिनामा रजाई गर्ने र श्रीमानको अनुपस्थितिमा इमान बेच्ने श्रीमतीहरूको हविगत सीताको जस्तै हुन्छ भन्ने सन्देश यो कथाले गाउँभरि फैलायो। पसिना र विश्वासको यो लडाईँमा अन्ततः सत्यको जित त भयो, तर एउटा सुन्दर घर भने सदाका लागि भत्कियो।
रामले आमालाई लिएर गाउँ छोडेपछि सीताको दुनियाँ एकाएक अँध्यारो भयो। हिजोसम्म रामले पठाएको पैसाको घमण्डमा छिमेकीलाई टेरपुच्छर नलगाउने सीता आज त्यही गाउँको चोकमा एउटा तिरस्कृत पात्र बनेकी थिइन्। दिनेशले धोका दिएर ढोका थुनिदिएपछि उनीसँग जाने कुनै ठाउँ थिएन। माइतीमा खबर पुगिसकेको थियो, तर इज्जत फाल्ने छोरीको मुख हेर्दैनौ भन्दै बाबुले पनि ढोका बन्द गरिदिए। सीताले सोचेकी थिइन् कि दिनेशले उनलाई अँगाल्नेछ, तर दिनेश त केवल रामले खाडीबार रगत पसिना बगाएर कमाएको रियालको भोको थियो। जब रामले पैसा पठाउन छोड्यो, दिनेशको माया पनि बालुवाको घर जस्तै ढल्यो। सीताले महसुस गरिन् कि उनले एउटा हिरालाई छोडेर काँचको टुक्रालाई अँगालेकी रहेछन्। गाउँका मानिसहरू उनलाई देख्ने बित्तिकै बाटो काट्थे। कोही उत्ताउली भन्दै जिस्क्याउँथे त कोही पापिनी भनेर थुक्थे। सीतासँग भएका गहना र महँगा लुगाहरू बिस्तारै सकिँदै गए। भोग मेटाउनका लागि उनले आफूले गर्वका साथ लगाएका ती लुगाहरू सस्तो दाममा बेच्न बाध्य भइन्। अर्कातिर रामले सहरमा पुगेर नयाँ सङ्घर्ष सुरु गरेको थियो। उसले एउटा सानो ग्यारेजमा काम पायो। रातभरि कतारको तातो सम्झिँदै नेपालकै शीतल हावामा काम गर्दा उसलाई अलि शान्ति मिल्थ्यो। तर उसको मनको एउटा कुनामा अझै पनि सीताको त्यो हाँसो र धोकाको तस्बिर नाचिरहन्थ्यो। उसले आमालाई सम्झाउँदै भन्थ्यो, आमा, धन त फेरि कमाइला, तर जुन विश्वास मरेर गयो त्यो अब कहिल्यै फर्कदैन। सीताको अवस्था झन्झन नाजुक हुँदै गयो। बस्ने ठेगान नभएपछि उनले सहर पस्ने निर्णय गरिन्। उनलाई लाग्यो, सहर ठूलो छ, मलाई कसैले चिन्ने छैन, त्यहाँ काम गरेर पेट पालौँला। तर सहरको भिडमा एक्ली महिलाका लागि जीवन सोचे भन्दा कठिन थियो। उनले एउटा सानो होटलमा भाँडा माझ्ने काम पाइन्। त्यही हात जसमा हिजो रामले सुनका बाला लगाइदिने सपना देखेको थियो, आज साबुन र फोहोर पानीमा डुबिरहेका थिए। हरेक पटक भाँडा माझ्दा उनलाई रामको ती फुटेका हातहरूको सम्झना आउँथ्यो। उनले रुँदै भगवानसँग प्रार्थना गर्थिन्, मैले ठूलो अपराध गरेँ, मेरो श्रीमानको पसिनाको अपमान गरेँ, त्यसैको सजाय आज भोग्दैछु। एक दिन होटलमा काम गरिरहँदा सीताले टिभीमा एउटा समाचार देखिन्। समाचारमा वैदेशिक रोजगारीबाट फर्किएका सफल युवाको अन्तर्वार्ता आइरहेको थियो। त्यो अनुहार अरू कसैको नभएर रामको थियो। रामले आफ्नो सानो ग्यारेजलाई ठूलो वर्कसपमा परिणत गरेको रहेछ। ऊ अहिले धेरै मानिसलाई रोजगारी दिने मालिक बनेको थियो। रामले अन्तर्वार्तामा भन्दै थियो, मैले धोका पाएँ, तर मैले हार मानिन। मेरो पसिनाको मूल्य बुझ्ने धेरै मानिसहरू भेटे। सीताको आँखाबाट बलिन्द्र धारा आँसु झरे। उनलाई लाग्यो कि यदि उनले इमान्दारीपूर्वक रामको प्रतीक्षा गरेकी भए आज उनी त्यो सफलताको हिस्सेदार हुने थिइन्। तर समयले उनलाई धेरै पछाडि छोडिसकेको थियो। सीताले हिम्मत जुटाएर रामको वर्कसप पत्ता लगाइन्। उनी टाढैबाट रामलाई हेर्न चाहन्थिन्। जब उनी त्यहाँ पुगिन्, उनले देखिन् राम कति शान्त र सम्मानित देखिन्थ्यो। उसको छेउमा उसकी बुढी आमा थिइन्, जो अहिले निकै खुसी देखिन्थिन्। सीता एउटा खम्बाको पछाडि लुकेर रोइन्। उनलाई अगाडि जाने साहस थिएन। त्यही बेला रामको नजर अचानक सीतामाथि पर्यो। सीताको हविगत देखेर रामको मन एकछिन पग्लियो, तर उसले तुरुन्तै आफूलाई सम्हाल्यो। उसले सीतालाई नजिकै बोलायो। सीताले भुइँमा हेर्दै भनिन्, राम, मलाई माफी चाहिँदैन। म केवल तिम्रो प्रगति देखेर खुसी हुन आएकी छु। मैले मेरो सजाय पाइरहेकी छु। रामले खल्टीबाट केही पैसा निकालेर सीताको हातमा राखिदियो, तर सीताले त्यो पैसा लिन मानिनन्। उनले भनिन्, हिजो तिम्रो माया र पसिनाको पैसाको कदर नगर्ने मलाई आज यो दान लिने अधिकार छैन। म आफ्नै पसिनाले बाँच्न चाहन्छु। रामले यति मात्र भन्यो, सीता, जीवनमा गल्ती गर्नेलाई समयले माफ गर्ला, तर समाजले कहिले गर्दैन। तिमीले आफ्नो बाटो चुन्यौ, मैले मेरो। अब हाम्रो भेट कहिल्यै नहोस्। राम त्यहाँबाट फर्क्यो र सीता त्यहीँ उभिरहिन्। उनले बुझिन् कि शरीरको घाउ निको हुन्छ, तर चरित्रमा लागेको दाग कहिल्यै मेटिँदैन। परदेशिएको श्रीमानको विश्वास तोड्नु भनेको केवल एउटा सम्बन्ध तोड्नु मात्र होइन, आफ्नै स्वर्ग जस्तो घरलाई आफ्नै हातले आगो लगाउनु रहेछ। सीता अब पहिले जस्तो उत्ताउली रहिनन्। उनले सहरकै एउटा सानो कोठामा बसेर मजदुरी गर्न थालिन्। उनी हरेक महिना आफ्नो कमाईको केही हिस्सा एउटा अनाथालयमा दान गर्थिन्, सायद आफ्नो पाप पखाल्नका लागि। रामको कथाले धेरैका लागि प्रेरणा दियो भने सीताको कथाले धेरैका लागि चेतावनी। पसिना बेच्ने श्रीमान र विश्वास बेच्ने श्रीमतीको यो कहानीले समाजको एउटा तितो यथार्थलाई छर्लङ्ग पारिदियो।
मानिसहरू भन्थे, धन त आउँछ जान्छ, तर मान्छेको इमान र इज्जत गयो भने त्यो सात समुद्र पारीबाट पनि फर्केर आउँदैन।
समयको चक्र कहिल्यै रोकिँदैन। राम र सीताको बाटो अलग भएको पनि 3 वर्ष बितिसकेको थियो। रामको वर्कसप अहिले सहरकै नामुद ग्यारेज बनेको थियो। उसले कतारमा सिकेको सिप र नेपालमा बगाएको पसिनाको फल पाउँदै थियो। रामको जीवनमा सुख त फर्किएको थियो, तर घर सुनसान थियो। आमाको बुढ्यौली बढ्दै गएको थियो र उनलाई एउटा सहाराको खाँचो थियो। आमाले धेरै पटक कर गरेपछि रामले आफ्नै गाउँकी एउटा सोझी र मिहिनेती केटी मायासँग विवाह गर्ने निर्णय गर्यो। मायाले रामको विगतको घाउलाई मायाले भर्न थाली। उसले रामको पसिनाको कदर गर्थी र आमालाई आफ्नै आमा सरह सेवा गर्थी। रामको घरमा फेरि एकपटक लक्ष्मीको वास भयो। तर अर्कोतिर सीता र दिनेशको जीवनको अँध्यारो पाटो अझै भयानक हुँदै थियो। सीता एउटा इँटा भट्टामा काम गर्न थालेकी थिइन्। हिजो सुनका बाला र महँगा साडीमा सजिने ती हातहरू आज माटो र धुलोमा पुरिएका थिए। सीताले सहरको एउटा कुनामा सानो झुप्रो लिएकी थिइन्, जहाँ उनी हरेक रात रामलाई सम्झेर रुन्थिन्। उनले दिनेशको बारेमा पनि सुन्न पाइन्। दिनेशले सीतालाई जस्तै अरू धेरैका घर बर्बाद गरेको रहेछ। ऊ एउटा ठगीकाण्डमा परेर जेल परेको समाचार पत्रिकामा छापिएको थियो। दिनेशको हविगत देखेर सीतालाई लाग्यो कि पापको घैटो ढिलो चाँडो भरिँदो रहेछ। दिनेशले जसरी सीताको पैसा र इज्जत लुटेको थियो, आज उसले त्यसको दोब्बर सजाय पाइरहेको थियो। सीताको शरीर बिस्तारै कमजोर हुँदै गयो। ईटा भट्टाको धुलो र मनको पीडाले उनलाई क्षयरोग अर्थात् टीबीले समात्यो। उनीसँग उपचार गर्ने पैसा थिएन र सहारा दिने कोही पनि थिएन। उनले आफ्ना अन्तिम दिनहरू नजिक आएको महसुस गरिन्। उनलाई एकपटक मात्र रामसँग माफी माग्ने ठूलो इच्छा थियो। उनले एउटा पुरानो डायरीमा रामको नाममा चिठी लेख्न थालिन्। उनले लेखिन्, राम, मलाई थाहा छ म माफीको लायक छैन। तिम्रो पसिनाको अपमान गरेर मैले आफैलाई जलाएँ। आज म यो अवस्थामा छु कि मेरो लास उठाउने पनि कोही छैन। तिम्रो नयाँ जीवनको लागि धेरै शुभकामना। म त केवल एउटा पाठ बनेर सकिँदैछु। एक दिन राम आफ्नो वर्कसपको कामले त्यही ईटा भट्टा नजिकै पुगेको थियो। त्यहाँ मानिसहरूको भिड जम्मा भएको देखेपछि ऊ गाडीबाट उत्रियो। एउटी महिला भुइँमा बेहोस अवस्थामा लडिरहेकी थिइन्। रामले नजिकै गएर हेर्दा उसको सातो गयो। ती त सीता थिइन्, तर चिन्नै नसकिने गरी सुकेकी र जीर्ण। रामको मानवीयता जाग्यो। उसले सीतालाई तुरुन्तै अस्पताल पुर्यायो। डाक्टरहरूले उनको अवस्था गम्भीर भएको बताए। रामले सीताको उपचारको सबै खर्च बेहोर्ने निर्णय गर्यो। अस्पतालको बेडमा जब सीताको आँखा खुल्यो, उनले आफ्नो अगाडि फेरि रामलाई देखिन्। सीताले रुँदै भनिन्, राम, किन मलाई बचाउन खोज्दैछौ? मलाई मर्न देऊ, मेरो पापको सजाय यही हो। रामले शान्त भएर भन्यो, सीता, मैले तिमीलाई मेरो श्रीमतीको रूपमा होइन, एउटा असहाय मान्छेको रूपमा बचाएको हुँ। तिमीले जे गर्यौ त्यसको सजाय तिमीले भोगिसक्यौ। अब बाँकी जीवन पश्चातापमा होइन, सुध्रिएर बाँच। सीताले आफ्नो हातमा भएको त्यो पुरानो डायरी रामलाई दिइन्। केही दिनको उपचारपछि सीताको स्वास्थ्यमा सुधार आयो, तर उनको मनको ग्लानी कहिल्यै मेटिएन। उनले अस्पतालबाट डिस्चार्ज भएपछि रामको घर जाने हिम्मत गरिनन्। उनले एउटा वृद्धाश्रम र अनाथालयमा खाना पकाउने र सेवा गर्ने काम सुरु गरिन्। उनले आफ्नो बाँकी जीवन सेवामा समर्पित गर्ने संकल्प गरिन्। दिनेश जेलबाट निस्किएपछि पनि समाजले उसलाई कहिल्यै स्वीकार गरेन। ऊ गाउँमा माग्ने जस्तो भएर हिँड्न थाल्यो। हिजोको त्यो ठाठ र धाक सबै बालुवामा मिसियो। रामले भने आफ्नो व्यापारलाई अझै विस्तार गर्यो। उसको इमान्दारी र सङ्घर्षको कथा स्कुलका किताबहरूमा प्रेरणाको रूपमा पढाउन थालियो। रामले सधैँ एउटा कुरा भन्ने गर्थ्यो, परदेशमा बगाएको पसिनाले घर त बन्छ, तर त्यो घरलाई स्वर्ग बनाउन श्रीमतीको विश्वास र इमान चाहिन्छ। राम र मायाको एउटा छोरा जन्मियो, जसको नाम रामले विश्वास राख्यो। कथाको अन्त्यमा सीता एउटी साधारण र शान्त महिला बनेकी थिइन्। उनी हरेक बिहान मन्दिर जान्थिन् र रामको परिवारको सुखको लागि प्रार्थना गर्थिन्। उनले बुझेकी थिइन् कि उत्ताउलोपनले क्षणिक रमाइलो त दिन्छ, तर त्यसको मूल्य जीवनभरको आँसु हुन सक्छ। परदेशिएको श्रीमानको पसिनाको अपमान गर्नेहरूको हविगत अन्ततः यस्तै हुन्छ। यो लोककथाले गाउँ-गाउँमा एउटा ठूलो सन्देश छोड्यो। श्रीमान र श्रीमती एउटा रथका दुई पाङ्ग्रा हुन्। यदि एउटाले बाटो बिरायो भने पुरै जीवनको यात्रा दुर्घटनामा टुङ्गिन्छ। रामको पसिना र सीताको पश्चातापको यो कथा धेरैका लागि एउटा ऐना बन्यो।
समयको बहावसँगै मानिसका घाउहरू त भरिन्छन्, तर ती घाउले छोडेका दागहरूले सधैँ विगतको सम्झना गराइरहन्छन्। रामको जीवनमा अहिले खुसीको बहार आएको थियो। उसकी श्रीमती मायाले घरलाई साँचो अर्थमा स्वर्ग बनाएकी थिइन्। रामको वर्कसप अहिले एउटा ठूलो कम्पनीमा परिणत भइसकेको थियो। उसले आफ्नै गाउँका थुप्रै बेरोजगार युवाहरूलाई रोजगारी दिएको थियो, ताकि उनीहरूले रामले जस्तै परदेशको 50 डिग्री घाममा पसिना बगाउन नपरोस्। रामको सफलताको चर्चा अब गाउँमा मात्र होइन, जिल्लाभरि हुन थालेको थियो। तर सफलताको यो उचाइमा पुग्दा पनि रामले आफ्नो विगत र सीताले दिएको त्यो चोटलाई भुल्न सकेको थिएन। अर्कोतर्फ सीताले सेवा केन्द्रमा काम गर्न थालेको 2 वर्ष बितिसकेको थियो। उनले आफ्नो पुरानो उत्ताउलो स्वभावलाई पूर्ण रूपमा त्यागिसकेकी थिइन्। अब उनको हातमा महँगो मोबाइल वा सुनका गहना थिएनन्, बरु असहाय वृद्ध वृद्धाहरूको सेवा गर्दा लाग्ने दाग र सेवाको सन्तुष्टि थियो। सीताले आफ्नो कमाईको सानो हिस्साबाट जोगाएर एउटा कोष खडा गरेकी थिइन्, जसको नाम उनले पसिनाको सम्मान राखेकी थिइन्। उनले यो कोषबाट परदेशमा अलपत्र परेका नेपाली कामदारका परिवारलाई सहयोग गर्थिन्। उनले बुझेकी थिइन् कि हिजो उनले गरेको गल्तीले एउटा घर मात्र होइन, एउटा विश्वासको हत्या गरेको थियो। जेलबाट छुटेको दिनेशको अवस्था भने झन दयनीय हुँदै गएको थियो। उसले गाउँका अरू सोझा मानिसहरूलाई ठग्न खोज्दा फेरि कुटपिट खाएको थियो। उसको साथमा न पैसा थियो, न त कोही आफन्त। एक दिन दिनेश बिरामी परेर सडकको पेटीमा छटपटाइरहेको बेला सीताले काम गर्ने सेवा केन्द्रकै मानिसहरूले उसलाई उद्धार गरेर ल्याए। सीताले जब दिनेशलाई त्यस्तो हालतमा देखिन्, उनको मनमा एकछिन त पुरानो रिस र घृणा जाग्यो, तर उनले सम्झिन् कि बदला लिनुभन्दा क्षमा दिनु ठूलो धर्म हो। सीताले दिनेशको उपचारमा सहयोग गरिन्, तर उसलाई आफ्नो परिचय दिइनन्। दिनेशले आफ्नो गल्ती महसुस गर्दै रुने गर्थ्यो, मैले कति धेरैको घर बर्बाद पारेँ, आज मलाई सोध्ने कोही छैन। एक दिन रामको वर्कसपमा एउटा ठूलो दुर्घटना भयो। एउटा मेसिन बिग्रिएर आगलागी हुँदा रामका केही कामदारहरू घाइते भए। राम आफै पनि उनीहरूलाई बचाउन जाँदा आगोले अलिअलि पोल्यो। घाइतेहरूलाई त्यही अस्पतालमा लगियो जहाँ सीताले सेवा केन्द्रको तर्फबाट स्वयंसेवकको रूपमा काम गरिरहेकी थिइन्। अस्पतालको कोरिडोरमा राम र सीताको फेरि जम्का भेट भयो, तर यसपटक दुवैको नजरमा रिस थिएन। रामले सीतालाई एउटा जिम्मेवार र अनुशासित सेवकको रूपमा देख्यो भने सीताले रामलाई एउटा संरक्षक र सफल व्यक्तिको रूपमा। रामकी श्रीमती माया पनि त्यहाँ आइपुगिन्। मायालाई राम र सीताको विगतको बारेमा सबै थाहा थियो। मायाले सीताको नजिक गएर भनिन्, तपाईले गरिरहनु भएको सेवाको बारेमा मैले धेरै सुनेकी छु। विगतमा जे भयो त्यो एउटा नराम्रो सपना थियो, तर आज तपाईले जुन बाटो रोज्नु भएको छ त्यसले तपाईको व्यक्तित्वलाई उच्च बनाएको छ। सीताको आँखाबाट आँसु झर्यो। उनले मायाको हात समात्दै भनिन्, रामले तपाई जस्तो असल जीवनसाथी पाउनु नै उनको पसिनाको साँचो फल हो। म त केवल आफ्नो पाप पखाल्ने कोसिस गर्दैछु। रामले टाढैबाट यो दृश्य हेरिरह्यो र उसलाई महसुस भयो कि साँचो पश्चातापले मान्छेलाई पुनर्जन्म दिने रहेछ। केही समयपछि रामले एउटा ठूलो सामाजिक संस्था खोल्ने घोषणा गर्यो, जसले वैदेशिक रोजगारीमा जानेहरूका श्रीमतीहरूलाई सिपमूलक तालिम र सचेतना दिने काम गर्थ्यो। उसले यो संस्थाको व्यवस्थापन हेर्ने जिम्मेवारी सीतालाई दिने प्रस्ताव राख्यो। रामले भन्यो, सीता, तिमीले गल्ती गर्यौ र त्यसको सजाय पनि भोग्यौ, तर तिमीले भोगेको त्यो भोगाई अरू महिलाहरूका लागि एउटा पाठ हुन सक्छ। तिमीले उनीहरूलाई सम्झाउन सक्छौ कि श्रीमानको पसिनाको मूल्य कति हुन्छ र एउटा सानो गल्तीले जीवनभर कसरी पछुताउनु पर्छ। सीताले रुँदै त्यो जिम्मेवारी स्वीकार गरिन्। गाउँमा अब नयाँ चर्चा सुरु भयो। मानिसहरू भन्थे, रामले केवल पैसा मात्र कमाएको होइन, उसले त एउटा बिग्रिएको जीवनलाई पनि सही बाटोमा ल्यायो। दिनेशको मृत्यु अस्पतालमै भयो, तर मर्नु अघि उसले सीतासँग हात जोडेर माफी माग्यो। सीताको जीवनको एउटा ठूलो बोझ हलुका भयो। अब सीता, राम र माया मिलेर समाजमा एउटा नयाँ चेतना फैलाउन लागे। परदेशमा श्रम बेच्ने श्रीमानहरू अब ढुक्क थिए कि उनीहरूको घरमा श्रीमतीहरू केवल पैसाको लोभमा होइन, प्रेम र इमानको जगमा घर धानिरहेका छन्। यो कथाको चौथो भागले देखाउँछ कि गल्ती गर्नु मानवीय स्वभाव हो, तर त्यो गल्तीलाई स्वीकार गरेर सही बाटोमा लाग्नु महानता हो। पसिना बेच्ने श्रीमानको कथा अब केवल दुःखको कथा रहेन, यो त एउटा क्षमा, परिवर्तन र सफलताको महागाथा बन्यो। रामले आफ्नो पसिनाको मूल्य पायो, मायाले एउटा आदर्श परिवार पाइन् र सीताले आफ्नो हराएको सम्मान र आत्मशान्ति फिर्ता पाइन्। विश्वासको जगमा ठडिएको यो सम्बन्धले समाजलाई एउटै सन्देश दियो, सत्य र इमान कहिल्यै मर्दैन र पसिनाको अपमान गर्नेहरू ढिलो चाँडो समयको कठघरामा उभिनै पर्छ। समयको चक्रसँगै राम र सीताको जीवनले नयाँ मोड लिएको थियो। रामले स्थापना गरेको पसिनाको सम्मान नामक सामाजिक संस्था अहिले देशैभरि चर्चित हुन थालेको थियो।
यो संस्थाको मुख्य उद्देश्य वैदेशिक रोजगारीमा गएका नेपाली दाजुभाइका परिवारलाई मानसिक र आर्थिक रूपमा सबल बनाउनु थियो। सिता यस संस्थाको मुख्य सहजकर्ताको रूपमा गाउँ-गाउँ पुग्न थालिन्। हिजो जुन समाजले उनलाई उत्ताउली भनेर तिरस्कार गरेको थियो, आज त्यही समाजले उनलाई एउटा साहसी महिलाको रूपमा हेर्न थालेको थियो। सीताको अनुहारमा अब त्यो भड्किलो चमक थिएन, बरु एउटा गहिरो शान्ति र जिम्मेवारीको भाव झल्किन्थ्यो। एक दिन सिता एउटा विकट गाउँमा सचेतना कार्यक्रमका लागि पुगिन्। त्यहाँ उनले एउटै युवा बुहारीलाई देखिन्, जो ठ्याक्कै 10 वर्ष अघिको सिता जस्तै थिइन्। ती महिलाको श्रीमान साउदी अरबमा थियो र उनी यहाँ गाउँका केटाहरूसँग मोजमस्तीमा मस्त थिइन्। घरमा बुढी सासुआमा बिरामी भएर छटपटाइरहेकी थिइन्, तर बुहारीलाई भने नयाँ कपडा र टिकटक बनाउनमै फुर्सद थिएन। सीताले त्यो दृश्य देख्ने बित्तिकै आफ्नो विगत सम्झिन्। उनले ती महिलाको हात समातेर भनिन्, बहिनी, यो बाटोले तिमीलाई केही समयको लागि खुसी त देला, तर अन्तत तिमीलाई यस्तो खाडलमा पुर्याउँछ जहाँबाट निस्कन तिमीले आफ्नो आधा जीवन पश्चातापमा बिताउनु पर्नेछ। सीताले आफ्नो जीवनको वास्तविक कथा ती महिला र गाउँका अरू मानिसहरूका अगाडि भनिन्। उनले भनिन्, मैले पनि श्रीमानको पसिनालाई बालुवामा मिसाएकी थिएँ। मलाई लाग्थ्यो म धेरै बाठी छु, तर वास्तवमा म सबैभन्दा मूर्ख थिएँ। मेरो श्रीमानले मरुभूमिमा रगत बगाएर पठाएको पैसाले मैले एउटा धोकेबाजको साथ खोजे। अन्त्यमा न मलाई त्यो धोकेबाजले साथ दियो, न त समाजले। यदि आज म यहाँ छु भने त्यो केवल मेरो श्रीमानको महानताले गर्दा हो। सीताको कथा सुनेर ती महिलाको आँखा खुल्यो। उनले रुँदै आफ्नो गल्ती स्वीकार गरिन् र सासु आमाको सेवा गर्ने बाचा गरिन्। यो सीताको लागि सबैभन्दा ठूलो सफलता थियो। यता रामको छोरा विश्वास अब 8 वर्षको भइसकेको थियो। ऊ निकै बुझ्ने र मेहनती थियो। रामले उसलाई सानैदेखि परिश्रमको महत्व सिकाएको थियो। रामले छोरालाई वर्कसपमा लैजान्थ्यो र भन्थ्यो, छोरा, यो मेसिनबाट निस्कने आवाज केवल फलामको घर्षण होइन, यो त हजारौं नेपालीको सपना र पसिनाको धुन हो। कहिल्यै कसैको परिश्रमलाई अपमान नगर्नु। विश्वासले आफ्नो बुबाको कुरालाई ध्यान दिएर सुन्थ्यो। एकपटक स्कुलको एउटा कार्यक्रममा विश्वासले मेरो बुबाको पसिना र मेरो सपना शीर्षकमा भाषण दियो, जसले त्यहाँ उपस्थित सबैको आँखा रसायो। रामले महसुस गर्यो कि उसले केवल पैसा मात्र कमाएको छैन, एउटा असल संस्कार पनि छोरालाई दिएको छ। रामकी श्रीमती मायाले सीतालाई सधैँ एउटा साथीको रूपमा व्यवहार गर्थिन्। उनले सीतालाई कहिल्यै विगतको कुरा निकालेर होच्याइनन्। बरु मायाले सीतालाई आफ्नै घरमा खाना खान बोलाउँथिन् र संस्थाका कामहरूमा सल्लाह दिन्थिन्। एक साँझ राम, माया र सीता सँगै बसेर कुरा गरिरहेका थिए। रामले भन्यो, सीता, तिमीले जुन परिवर्तन ल्याएकी छौ त्यो देख्दा मलाई गर्व लाग्छ। हिजो मेरो पसिना अपमानित भएको थियो, तर आज त्यही पसिनाको कथाले हजारौं घरहरूलाई भत्किनबाट बचाएको छ। सीताले रुँदै भनिन्, राम, तिम्रो उदारता नै मेरो जीवनको सबैभन्दा ठूलो औषधि बन्यो। यदि तिमीले मलाई त्यो दिन सडकमा नछोडी अस्पताल पुर्याएको भए आज यो सीताको अस्तित्व हुने थिएन। तर समाजमा अझै पनि चुनौतीहरू थिए। कतिपय मानिसहरू अझै पनि सीताको सक्रियतालाई लिएर नकारात्मक टिप्पणी गर्थे। उनीहरू भन्थे, हिजो बिग्रिएकी आइमाईले आज अरूलाई सिकाउने? यस्ता कुरा सुन्दा सीताको मन अलि खिन्न हुन्थ्यो, तर रामले उनलाई हौसला दिँदै भन्थ्यो, जसले ढुङ्गा हान्छ उसैको रुखमा फल लागेको हुन्छ। तिमी आफ्नो काममा लागिरहौ। रामले यो पनि बुझेको थियो कि केवल श्रीमतीलाई मात्र सिकाएर हुँदैन, परदेशमा रहेका श्रीमानहरूलाई पनि आफ्नो परिवारसँग कसरी संवाद गर्ने र घरको अवस्था कसरी बुझ्ने भन्ने कुरा सिकाउनु आवश्यक छ। रामले अब एउटा नयाँ प्रविधि एप बनाउने सोच बनायो, जसको माध्यमबाट परदेशमा रहेका नेपालीहरूले आफ्नो कमाई सिधै आफ्नो घरको बचत खातामा पठाउन सकुन् र त्यसको जानकारी घरका सबै सदस्यले पाउन्। उसले चाहन्थ्यो कि आर्थिक पारदर्शिताले घरमा झगडा र अविश्वास कम होस्। सीताले यो योजनालाई गाउँ-गाउँमा प्रचार गरिन्। बिस्तारै मानिसहरूले बुझ्न थाले कि वैदेशिक रोजगारी केवल पैसा कमाउने माध्यम मात्र होइन, यो त एउटा ठूलो पारिवारिक परीक्षा पनि हो। कथाको यो भागमा सीताको पुनरुत्थान र रामको सामाजिक उत्तरदायित्व छर्लङ्ग देखिन्छ। पसिना बेच्ने श्रीमानको त्याग अब व्यक्तिगत स्वार्थमा मात्र सीमित रहेन, यो त एउटा सामाजिक आन्दोलन बन्यो। सीताले आफ्नो उत्ताउली विगतलाई एउटा जलिरहेको मसाल बनाइन्, जसले अरूका अँध्यारो जीवनमा उज्यालो छर्न थाल्यो। विश्वासको जगमा ठडिएको रामको यो नयाँ संसारले देखाउँछ कि यदि मानिसमा इच्छा शक्ति र क्षमा गर्ने क्षमता छ भने बिग्रेको भविष्यलाई पनि सुन्दर बनाउन सकिन्छ।